日本語いくら食べた？
10万食べた。
あ、10万、お、重いね。घर गएर खाना बनाएर खाँदाखेरि 1 बज्छ। अनि थोरै थाकेको छु। अब के गर्नु गाइस, थाके पनि गएर आफै बनाएर खानुपर्छ। आमा छैन यहाँ। अब घर अब आमा भएको भए पो गएर आमाले बनाइरहेको हुन्छ, गएर खानु हुन्थ्यो। अब इमान्दारी भएर गद्दारको हातमा परेपछि त्यस्तै हो होइन। थाहा छ थाहा छैन गाइस, पृथ्वी गोलो छ। आफ्नो एउटा आफूलाई एउटा सक्षम एउटा राम्रो वेमा हिँडाउनुहोस् कि होइन। अब हिजोको दिन जस्तो भयो त्यो कुरालाई भुलेर होइन, भोलि चाहिँ आफूलाई म बेटर बनाउँछु है। यस्तो बनाउनुहोस् कि लाइफमा यस्तो बनाउनुहोस् होइन, तपाईँले जसले पाओस् होइन, त्यो मान्छेले आफूले गर्व गर्न पाओस् कि होइन, मैले यो मान्छेलाई पाएँ होइन, यो मान्छेलाई मैले लाइफमा कहिले गुमाउन परोस्, त्यो फिल आओस् कि तपाईँलाई पाएपछि। कुनै पनि चिजहरू एकदम गाह्रो मानेर लियो भने त्यो चिज गर्नलाई एकदम गाह्रो हुन्छ। हरेक कुरा त्यही हो होइन। आफूले लाइफमा भोगेको कुराहरू आफूले ज्ञानको रूपमा लियो भने होइन, एकदम एकदम राइट पर्सन के, एकदम राइट कुराहरू तपाईँले एचिभ गर्न पाउनुहुन्छ। हरेक कुराहरू मैले बुझ्दैछु नि त। हिजो जे थिएँ आज म त्यो छैन होइन। अब भोलि म आजको म भोलि हुँदिनँ नि त। मलाई त हरेक कुराहरू समयले बिस्तारै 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 सिकाउँदै जान्छ होइन। म ठाउँमा परेको भए छोरा छिटै बन्ने थियो होइन। अलिकति अब अलिकति बेठाउँ। Hello guys, good morning, good morning. छोराको आज सौदी छ के, यो मैले पुरै सफा गर्नुपर्ने छ गाइस, म सफा गर्छु है तपाईँ यहाँ। टक्क यो सफा गरेर सकाउँछ नि। आजको डे ले चलाउनु सुरु भइसक्यो गाइस मेरो बिहान है। अनि हजुरहरूको भन्नुहोस् के छ हालखबर? खासै त्यस्तो म खतरा मान्छे होइन, बिस्तारै बिस्तारै स्ट्रगल सुरु हुँदैछ मेरो पनि होइन। थोरै आफ्नो सपनालाई पनि टाइम दिउँ न भनेर होइन, म चाहिँ आज भोलि थोरै गाइस अहिले बाई है। अब म पुरै सफा गर्नुपर्छ है, पुरै त्यो यो घोट्नुपर्छ, यो सफा गर्नुपर्छ। अनि त्यसपछि म अब स्कुल जाने बेला भेट्छु भाइ, भेट्छु होला सायद स्कुल जाने बेला होइन। त्यसपछि मेरो काममा जाने बेला भेट्छु। अनि काम जाने बेला भेटेपछि एकैचोटि राति आउने बेला भेट्छु गाइस। यस्तै हो जापानको लाइफ चलिरहेको छ गाइस। अब अलिकति मलाई हल्का फुल्का गफ हान्न आउँदैन अलिकति, अब थोरै अब यहाँ ग्रुप छैन केटाहरू, अब कन्टेन्ट कसरी बनाउने भन्ने कुराहरू मलाई थाहा छैन अलिकति। अब कन्टेन्ट कसलाई बनाउने, यसलाई कन्टेन्ट बनाइदिनु। おはようございます。大丈夫ですか？
大丈夫。
今何をしてる？
今漢字を勉強して。
あ、日本語はどうですか？
日本語はとても面白い。
面白い？
はい。
どうやって面白い？
どうやってスリランカの日本語を勉強した後で日本語ちょっと面白い。
あーな日本語もっと食べた？
ああ、そうなん。
本当いくら食べた？日本語いくら食べた？
日本語10万食べた。
あ、10万、お、重いね。上手。漢字何ぐらい食べた？いくらぐらい食べた？
漢字1万だけ。
1万漢字食べた。
はい。
あとひらがな、カタカナ何字？
ひらがな500、文法、読解、リスニング、全部10万。
じゃあ上手ね。
ああ、ちょっと上手。
日本語食べた。
はい。
味はどうですか？
とても
匂い。
匂い。
匂い、日本語の匂いどうですか？
日本語の匂い、うん、いい匂い。
いい匂い？わしいい匂いじゃないよ。良くない匂い。本当に。私には日本語がちょっと辛い。
辛い。
とっても辛い。
うん、そうなん。
低い。のひらがな、カタカナ、ちょっと安い。
ちょっと安い。
食べやすい。
食べ。
でも漢字食べ難しい。
うん。
おはようございます。ね。
大和文法、読解。
大和の文法、大和の文法、大和の文法はいい。でも青森県の大和の文法はちょっと給料が少しね。
はい。
地球少し。他の町の大和の文法の食べ、
時間が長い。
長い。
お金を
時間も長くてお金ももっと。
もっと。
でしょう。
はい。
So guys, bye अहिले। हेलो नमस्ते गाइस, I'm छत्र। जापानको अहिले ताजा ताजा खबर भन्नुपर्दाखेरि हजुरहरूको अहिले घाम चर्केर टन्टपुर भएको छ। अझै 18 8को महिना र 9को 8को महिना धेरै गर्मी भएको कारणले 8को महिनामा जापानिज खाइसा अथवा गएकोहरू एक महिना तथा आधा महिना बिदा हुने सूचना जारी गरेको छ। अनि त्यो एक आधा महिनाभित्र चाहिँ, एक महिनाभित्र चाहिँ काम हानेहरूले चाहिँ मजाले काम गरेर पैसा अब एन छापेर नेपाल पठाउने कुरा छ। तर यहाँ त्यस्तो काम छैन गाइज हाम्रोमा। गाइज, म चाहिँ निस्केँ है, यस्तो गर्मी गर्मी छ है। अनि म जान्छु टक्क लगाएर कोम्बिनीमा, त्यो सिम कार्डको पैसा, टेलिफोनको पैसा तिर्छु। अनि त्यसपछि गएको जान्छु गाइज। यस्तो तल्क्या छ नि, यस्तो तल्क्या छ है घामले, के भन्नु गाइज, यस्तो तल्क्या छ नि। बडो बडो हरामी भएको हो जिन्दगी पनि। के गर्न खोज्या हो यो लाइफले है, म आफैले आफैले थाहा छैन। अब म आफै अचम्म पर्छु है, के गर्न खोजिरहेको छ है। अब जे जस्तो सिचुएसन आउँछ चुप लागेर सहिदिन्छु होइन, जे जस्तो सिचुएसन आउँछ चुप लागेर बसिदिन्छु होइन। एक दिन आउला त नि त्यो समय है, त्यो समय आफैले बताउने छ कि, मैले केही भन्न जरुरी छैन कि, मैले कसैलाई केही प्रश्न गर्न जरुरी छैन गाइस। मेरो समयले एक दिन यस्तो यस्तो बेचोर बेचोर प्रश्न दिन्छ, बेचोर प्रश्न दिन्छ, बेचोर बेचोर उत्तर दिन्छ, त्यो उत्तरले नै काफी हुन्छ। मैले केही भन्नुपर्नेवाला छैन गाइस। अहिले बाई गाइस, मलाई हतार छ अलि है, अझ अहिले भरे भेट्छु है त। कामिन-सान, सोच। हेलो गाइज, हेलो गाइज, छोरा काम हिँड्यो नाम किन, आफन्तको दाम चिन, आफ्नो आफ्नो भोगाइ हुन्छ जिन्दगीको परिणाम किन। गाइज, फाइनली म को हुँ भनेर मैले भनिरहनु नपर्ला। I am छत्र। तर काम हिँडेको छ ल खलखल। आज अलिकति छुचुची छ है। अनि त्यो रमाइलो भयो आजको डे पनि है। काकोमा थोरै, काकोमा त त्यस्तै हो, जहिले बोर लाग्छ है, तर बोर मान्नु हुँदैन गाइज। आफूले जे कुरा जसरी लियो त्यसरी नै आफूले ग्रहण गर्न सकिन्छ है। कुनै पनि कुराहरू आफूले रमाइलो तरिकाले लियो भने होइन, त्यो जतिसुकै गाह्रो भने रमाइलो हुन्छ होइन। कुनै पनि चिजहरू एकदम गाह्रो मानेर लियो भने त्यो चिज गर्नलाई एकदम गाह्रो हुन्छ। हरेक कुरा त्यही हो होइन। आफूले लाइफमा भोगेको कुराहरू आफूले ज्ञानको रूपमा लियो भने होइन, एकदम एकदम राइट पर्सन के, एकदम राइट कुराहरू तपाईँले एचिभ गर्न पाउनुहुन्छ। एकदम तपाईँको माइन्डदेखि मेन्टल, मतलब माइन्डदेखि लिएर हरेक कुराहरू तपाईँले एकदम पोजिटिभ माइन्डले सोच्नुहुन्छ है लाइफमा होइन। घटेको घटनाहरू जति तपाईँसँग भयो त्यो कुराहरू, त्यो कुराहरूलाई पोजिटिभ लिएर पोजिटिभ कुराहरू सोचेर होइन तपाईँले ग्रहण गर्नुभयो भने तपाईँ एकदम बेटर मान्छे बन्न सक्नुहुन्छ लाइफमा होइन। हरेक कुराहरू भोग्नैपर्छ क्या। म चाहिँ होइन अहिले मैले मेरो चलेको टाइम छ नि, टाइमलाई चाहिँ म सल्युट गर्छु क्या। यो टाइमले चाहिँ मलाई होइन लाइफमा अहिलेसम्म मलाई कसैले नसिकाएको कुराहरू सिक्दैछु कि म। यो टाइमले चाहिँ होइन मलाई सिकाउँदैछ कि। मलाई अहिले कसैसँग गुनासो गर्नु जरुरी छैन। मलाई त त्यो भनिरहेको छ कि समयले चाहिँ, मेरो टाइमले मलाई के भन्न छ भने होइन, मलाई चाहिँ त्यस्तो फिल आउँछ कि मलाई अहिले कसैसँग बहस गर्नु जरुरी छैन, मलाई कसैसँग गएर तेरो लागि सामान माग्न जरुरी छैन। आफ्नो काम गर अहिले होइन, चुपचाप मिहिनेत गर्दै होइन, एक दिन समयले हरेक कुराको जवाब दिन्छ। जुन कुरा तैँले अहिले खोजिरहेछस् त्यो कुराको हरेक कुराको जवाब दिन्छ। अहिले चाहिँ चुप लागेर मिहिनेत गर भन्छ होइन। त्यो गाइज, चुपचाप मिहिनेत गरिदिनु होइन, सक्सेस एक दिन यसरी आउँछ, यसरी आउँछ होइन, तपाईँले थाहै पाउनु हुँदैन कि। त्यो म अब गर्दैछु भनेर भन्न सक्छु होइन। बिस्तारै हरेक कुराहरू मैले बुझ्दैछु नि त। हिजो जे थिएँ आज म त्यो छैन होइन। अब भोलि म आजको म भोलि हुँदिनँ नि त। मलाई त हरेक कुराहरू समयले बिस्तारै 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 सिकाउँदै जान्छ होइन। म बिस्तारै म्याच्योर हुँदै जान्छु होइन। म्याच्योर तब भनिन्छ मान्छे जब हरेक कुराहरू भोगिन्छ होइन, हरेक कुराहरूबाट आफूले ज्ञान पाइन्छ, तब एउटा म्याच्योर भएपछि मान्छे बनिन्छ क्या गाइज। मलाई भन्छ क्या दाइहरूले होइन, म मान्छे होइन रे कि, अझै म मान्छे बनेकै छैन रे कि, मान्छे बनाउन चाहिँ टाइम लाग्छ अरे कि। मलाई हो जस्तो पनि लाग्छ कि म मान्छे भनेको छैन अझै, म मान्छे नै छुइनँ अहिले। मलाई भन्नुहुन्थ्यो कि दाइहरूले होइन, मलाई याद छैन, म मान्छे होइन रे अहिले गाइज। म के हो भनेर कमेन्ट गर्नु तपाईँले एकचोटि होइन, म के हुँ को हुँ भनेर कमेन्ट गर्नु एकचोटि, अनि म यसको पार्ट अर्कोचोटि ल्याइदिन्छु गाइज। अहिले बाई, मलाई थोरै ढिलो भइसक्यो होइन, काकोबाट हतार हतार आएँ नि, पालो चाहिँ आइपुगेको थिएँ, अनि खाना बनाएँ अनि हिँडिहालेँ गाइज। गाह्रो छ नि गाइज छोरालाई, भनेको जस्तो छैन जापान होइन। अरू देश हेरेर जापान एकदम गाह्रो हो कन्ट्री, स्टुडेन्ट लाइफमा चाहिँ एकदम गाह्रो हो है। अनि आफूले स्ट्रगल गर्न सक्नुपर्छ। मतलब म त के भन्नु भने होइन, जति पनि मिहिनेत गर्छु भनेर आउनु भएको छ उनीहरूलाई एकदम सक्सेस मिलोस् होइन। अनि त्यसपछि मिहिनेत गर्नुहोस् आएर, यहाँ आएर टाइम फोकट नफाल्नुहोस् होइन। अनि त्यसपछि फ्यामिलीको एउटा सपना हुन्छ, हजुर पनि आफ्नो एउटा सपना होला होइन, त्यो सपना पुरा गर्नतिर लाग्नुहोस्। अनि त्यसपछि अब फ्रिडम छ नि त यहाँ त, अब जसले जे गर्दा पनि हुन्छ भनेर नसोच्नुहोस् होइन। आफ्नो एउटा आफूलाई एउटा सक्षम एउटा राम्रो वेमा हिँडाउनुहोस् कि होइन।
अब हिजोको दिन जस्तो भयो त्यो कुरालाई भुलेर होइन, भोलि चाहिँ आफूलाई म बेटर बनाउँछु है। यस्तो बनाउनुहोस् कि लाइफमा यस्तो बनाउनुहोस् होइन, तपाईँले जसले पाओस् होइन, त्यो मान्छेले आफूले गर्व गर्न पाओस् कि होइन, मैले यो मान्छेलाई पाएँ होइन, यो मान्छेलाई मैले लाइफमा कहिले गुमाउनु परोस्, त्यो फिल आओस् कि तपाईँलाई पाएपछि। त्यही भएर हरेक कुराहरूको टाइम आउँछ गाइस, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन। म त आत्तिएको छैन होइन, म त भर्खर त अब 20 वर्ष भएको छु, भर्खर त अब गर्ने, अब मेरो जर्नी त भर्खर त सुरु हुँदैछ होइन। लाइफको जर्नी भने अब म त भर्खर बुझ्दैछु, त्यो म त अब जन्मेकै छैन, म त आमाको कोखमै छु अझै पनि। मैले भनिसकेको म त मान्छे नै होइन भनिरहेको त दाइहरूले, म मान्छे बनाएको छैन र क्या अझै। गाइस मान्छे बनेपछि तपाईँलाई आउँछु म भेट्न। अहिले बाई है। गाइस छोराको छुट्टी भयो है। गाइस आज चाहिँ 11:30 बजे छुट्टी भयो है। म निस्केँ भर्खरै होइन, थोरै दिउँसो गएको थियो आज चाहिँ। अब जान्छु अब घर पुग्दा 12 बज्छ होइन, 12 बज्छ। अनि त्यसपछि घर गएर खाना बनाएर खाँदाखेरि 1 बज्छ, 1 बजे सुत्यो गाइज। अनि फेरि भोलि बिहान उठ्यो। यस्तै चल्दैछ जापानको लाइफ। त त्यस्तो इसोगाजी छैन म होइन, अलिकति अब छोरा ठाउँमा परेको भए छोरा छिटै बन्ने थियो होइन। अलिकति अब अलिकति बेठाउँमा परेँ होइन, अलिकति अब अलि इमान्दारी भएर गद्दारको हातमा परेपछि त्यस्तै हो होइन। जे पनि के तपाईँ एउटा इमान्दार मान्छेसँग सङ्गत गरेर हिँड्नुभयो भने तपाईँ एकदम इमान्दार हुनुहुन्छ है। तपाईँ अनि अलिकति त्यस्तै टाइपको मान्छेसँग हिँड्नुभयो भने तपाईँ त्यस्तै नेचर तपाईँमा घुस्छ कि। त्यही भएर गाइज होइन, लाइफमा सङ्गत भनेको जहिले पनि राम्रो मान्छेसँग गर्नु छैन। राम्रो तपाईँले अब भोलि गएर के बनाउनु छ होइन, हजुरलाई के बनाउनु छ, हजुरलाई के बनेर चिनाउनु छ भोलि होइन। भोलि तपाईँको फ्यामिलीको नजरबाट राम्रो देखिनु छ कि आफ्नो पर्सनालिटी होइन, आफ्नो प्यासन प्रोफेसनमा राम्रो गर्नु छ होइन, हरेक कुराहरूमा हेर्नुपर्छ होइन। लाइफ हो यार, एकचोटिको लाइफ पाएको लाइफ हो, कहाँ खेर जाने हुन्छ होइन। मस्त लगाएर बन्ने हो कि, बाल दिने होइन कसैलाई। अनि एउटा कुरा होइन, तपाईँले अरूसँग जस्तो बर्ताव गर्नुभयो नि, जस्तो व्यवहार देखाउनु भएको छ नि, जस्तो व्यवहार गर्नुभयो नि, त्यो व्यवहार एकदम अवश्य फर्केर आउँछ गाइस। तपाईँले अरूसँग जस्तो सुकै किसिमले लिड गर्नुहुन्छ त्यो चिजहरूमा पनि फर्किन्छ एक दिन। थाहा छ कि थाहा छैन गाइस, पृथ्वी गोलो छ होइन। अहिले गाइस बाई, लास्टै थाकेको छु है। अब गएर गएर फेरि खाना बनाएर खानुपर्छ नि त। अनि थोरै थाकेको छु, अब के गर्नु गाइस, थाके पनि गएर आफै बनाएर खानुपर्छ। आमा छैन यहाँ, अब घर अब आमा भएको भए पो गएर आमाले बनाइरहेको हुन्छ, गएर खानु हुन्थ्यो। अब आफै बनाउने खाने हो कि अन्त। अब त्यो छोरा यतिमा चाहिँ ट्यालेन्ट छ कि, यति चाहिँ अल्छी गर्दैन, त्यति हो। तर छोरा त भोकै मर्ने नि अब त्यस्तो खानालाई अल्छी गऱ्यो भने त। गाइस बाई, अहिले टेक केयर है, have nice day भनेर के भन्नु, good night, bye, next day भेटौँला है त।